र नमस्ते सम्पूर्णमा है, जतिजनाले पनि यो भिडियोलाई हेरिरहनु भएको छ। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि तपाईँहरूको सेलेम्बुङ चियाबारी स्थित नालागाउँ भन्नुभयो है, नालागाउँमा छु।
नालागाउँ। हजुर,
र नालागाउँको एउटा यो अर्किड नर्सरीमा आइपुगेको छु है। र यहाँनिर जो यस अर्किड नर्सरीका अनर हुनुहुन्छ है, उहाँले एकदमै राम्रोसँगले यो अर्किड फुलहरूलाई स्याहारेर राख्नु भएको रहेछ। र धेरै पहिलादेखि नै यो अर्किड फुलको उयसमा चाहिँ लाग्नु भएको रहेछ उहाँ होइन। र उहाँसँग हामी केही कुराकानी गरिरहेको छौँ है। र तपाईँको शुभ नाम के होला है, जान्न सकिन्छ?
मेरो नाम कुलबिर थापा।
कुलबिर थापा।
हजुर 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 हजुर, एकदम हजुर।
ए, त्यही भएर चाहिँ केबी अङ्कल, केबी अङ्कल भनेको चाहिँ त्यही हो है। कति वर्ष पुग्नुभयो अहिले?
म 70 75 हजुर हजुर।
हजुर, टक्कै 70 पुग्नुभयो, 0 वर्षमा हुनुहुन्छ है। अनि यो अर्किडहरू त एकदमै मजाले स्याहारेर राख्नु भएको रहेछ नि त, यसरी यो जुन चाहिँ गोबरहरू उयो गरेर होइन, यसो गरेर।
है, मैले चाहिँ नि हेर्नुहोस् है, मैले 91 सालदेखि चाहिँ मैले सुरु गरेको, 91 सालदेखि।
हजुर हजुर। फुलको कति भयो तपाईँले फुलहरू?
हजुर हजुर।
1991 सालदेखि चाहिँ सुरु गर्नुभएको हो है।
त्यति बेला मेरो घर बिग्रिँदाखेरि त्यो फुलहरू डढ्यो पनि।
हजुर हजुर हजुर। ए, घर जलेको तपाईँको?
91 मेरो घर खतम भएको नि त।
हजुर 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 हजुर।
त्यहाँदेखि चाहिँ त्यो फुलहरू कति मऱ्यो हो। त्यहाँबाट फेरि त्यहाँ पछि एकपल्ट यस्तो भाइरस आयो, मेरो भाइरसले साँच्चै पारिदियो हो।
ए हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यहाँबाट पछि त्यहाँ एक साल छोडेँ मैले, हेर्नुहोस् है, छोडेँ एक साल छोडेँ।
ए, छोडिदिनु भयो एकपल्ट भाइरसले गर्दा, हरेस खायो होला है।
अब भाइरस चाहिँ त्यहाँ एक साल जाऊ भनेर चाहिँ कपडा सपडा सब के अरे हाम्रो यो सुवेकको भर्दै केटाले अलिक रहेकोहरू सबै दिइहाल्यो हो।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ रोपिरह एक साल, त्यहाँदेखि एक साल दोस्रो सालदेखि चाहिँ फेरि स्टार्ट गरेको।
ए हजुर। होइन, मतलब 91सम्म चाहिँ फुल रोप्नुहुन्थेन, फेरि 91 सालमा चाहिँ कसरी जोस चल्यो फेरि तपाईँलाई अचानक?
रोपेँ नि 91 सालमा बरु रोपेको थिएँ नि। हजुर हजुर, म पहिल्यैदेखि रोप्ने हो नि त त्यो बेला।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला 91 सालमा चाहिँ?
त्यति बेला म यस्तै 21-22 वर्षको थिएँ होला।
22 वर्ष। ए, त्यहाँदेखि चाहिँ रोप्दै आउनुभयो है।
त्यहाँपछि
अहिले चाहिँ कति वर्ष जस्तो भइसक्यो? अहिले त 25 भनेपछि त होइन?
हजुर, म 77, अब 70 पुगेँ भनेपछि अब सम्झिनुहोस् कति वर्ष होला।
हजुर, 70 वर्ष पुग्नुभयो है। हजुर हजुर। फुलहरू चाहिँ तपाईँले के को लागि रोप्नु? अर्किडहरू मात्रै रोप्नुहुन्छ कि अरू फुलहरू पनि रोप्नुहुन्छ?
होइन, अरू चाहिँ गदवरीहरू पनि रोप्छु।
गदौरीहरू पनि रोप्नुहुन्छ है। गदौरीको पनि अब त कटिङ हुने बेला भयो नि होइन, कहिलेदेखि हुन्छ?
तर एउटा के भाइ, हाम्रो व्यवसाय चाहिँ त्यो
तपाईँकोमा गदौरीको कटिङहरू ल्याउनु आउनु पऱ्यो भने कसै चाहिँ कहिले आउँदाखेरि ठिकै हुन्छ?
जुन जुलाईतिर।
जुलाईतिर चाहिँ हुन्छ है। कति प्रकारको गदौरीको कटिङहरू चाहिँ हुन्छ तपाईँकोमा?
म त साह्रै त्यो गदवरी त त्यति साह्रो म बेच्ने चाहिँ छुइनँ है।
कम्ती मात्रामा। हजुर हजुर हजुर
पहिला पहिला त अब बेच्थेँ, अहिले त्यति साह्रो बेचेको छुइनँ।
हजुर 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 हजुर।
फेरि साह्रै गदवरी त राखेको पनि छुइनँ तपाईँको, कम्ती कम्ती छ।
अनि यहाँ अर्किडहरू जुन चाहिँ हामीले देखिरहेको छौँ नि, यहाँ तपाईँले अहिलेसम्म कलेक्सन गर्नुभएको चाहिँ कति प्रकारको अर्किडहरू चाहिँ छ यहाँ देख्नु पाइन्छ हामीले?
यो त भनेर सक्दैन।
सक्दैन है, अन्दाजमा भन्दैन, अन्दाजमा भन्नु पनि सक्दैन है।
हजुर हजुर, धेरै नै छ हजुर, भन्नु त।
कहाँ कहाँबाट ल्याउनु भएको अर्किडहरू चाहिँ यहाँ कहाँ कहाँको फुलहरू हामी देख्न सक्छौँ?
यो हाम्रो मिरिक, सिक्किम,
हजुर हजुर हजुर।
सुवेकतिर पनि ल्याएको छु।
सियोकतिरबाट पनि ल्याउनु भएको छ है। अनि फुलहरू रोप्दा के को लागि रोप्नुहुन्छ?
सुवेकतिर पनि हजुर।
व्यवसायको लागि कि आफ्नो सोख हो कि व्यवसायकै है?
व्यवसायको लागि, व्यवसायी तपाईँको व्यवसाय पनि हुनु पऱ्यो, आफ्नो सोख पनि।
हजुर हजुर। अनि यो फुलहरू रोपेर कति कमाउनुहुन्छ वर्षमा फुलबाट?
कमाइ त त्यति हुँदैन हौ भाइ, खोइ कमाइ के भन्नु त्यो, अब के बेसी त बेसी मैले कति बेचेँ भने 16,000सम्म चाहिँ बेच्यो एकपल्टमा त।
होइन, अर्किडमा त एकदमै राम्रो छ। हजुर हजुर। त्यतिसम्म चाहिँ बेच्नु भएको छ एकैतालमा है।
हजुर हजुर, कम्ती कम्ती बरु मेलातिर चाहिँ लगिन्छ।
मेलातिर पनि लाने गर्नुहुन्छ नि त होइन? हजुर। अनि कतिजना त के फुल, अर्किड फुल पुरा मन पराउँछ फुलिरहेको देख्दा होइन, तर अब ढिलो फुल्छ नि त अर्किड फुल त, 3 वर्ष 4 वर्षसम्म पनि लाग्छ नि है।
हजुर हजुर, ढिलो ढिलो। हजुर हजुर हजुर।
अनि फुल्ने लागि उयो गर्छ तर हरेस खान्छ नि त बिचमा, के भन्नु चाहनुहुन्छ उनीहरूलाई चाहिँ?
त्यो चाहिँ अब उहाँहरूले त्यो हरेस खानु चाहिँ अब होइन, उनीहरूले कति चाहिँ अब त्यस्तो भ्याउँदैन है, कोही त अब त्यस्तै सर्भिसहरू गर्ने हुन्छ र कोही त्यस्तो पाउँदैन, भ्याउँदैन, साह्रो त हुन्छ उहाँहरूलाई कि अब त्यो बिचरा के गर्नु, त्यस्तै हुँदो रहेछ।
हजुर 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 हजुर। कतिले चाहिँ ढिलो फुल्छ हौ अर्किड त भनेर, सयपत्री रोपौँ फुलिहाल्छ भन्ने हुन्छ नि त। हजुर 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 हजुर। अहिले 70 वर्षको उमेरसम्म गरिरहनु भएको छ है अर्किडहरू।
हजुर, म समुद्रको भाइलाई भनिबस्छु त, देवकुमारहरूलाई, देवकुमार हाम्रो भवेश भाइलाई, सुकराजहरूलाई के भन्छु भने, हेर भाइ, हेर गदवरी मात्रै होइन, अरू मात्रै अर्किड चाहिँ लगाऊ हो।
हजुर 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 हजुर। कुरा गर्नुहुन्छ। हजुर हजुर हजुर। भविष्यहरू। हजुर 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 हजुर
अरूभन्दा पनि हेर 100वटा अर्किड रोप्यो भने 100वटामा लु पाँचवटा नै फुल्यो भने त्यसको भ्यालुएसन सानो हुँदैन है।
हजुर हजुर हजुर। राम्रो भइहाल्छ है। हजुर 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 हजुर
एकदमै मान्छे फेरि सबतिरको जग्गाको मान्छे आउँछ भाइ, मेरो मैले नदेखेको मान्छेहरू आइपुग्छ आउँछ।
हजुर हजुर। आउँछ है। कहाँ कहाँ कहाँतिरबाट आउँछ तपाईँकोमा फुलहरू अर्किडहरू उयो गर्नुको लागि?
एकपल्ट चाहिँ आसामबाट, पूर्व आसामबाट आउनेवाला थियो कि, अन्त मैले चाहिँ ब्रेक गरिदिएँ अब, किनभने हाम्रोमा कम्ती छ, अब थुप्रै भए पो है, 1000-1500 जस्तो लगाउनु पाएको भए चाहिँ अलिकति बोलाउनु पनि ठिक हुन्छ।
हजुर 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 हजुर
अन्त मना गरिदिएँ। योपालि पनि मैले पुरा फर्काइदिएँ, जति आउँछ।
हजुर। आउनु चाहिँ आउनुहुन्छ है ठुल्ठुलो। हजुर हजुर हजुर।
योपालि पनि आएको थियो, पुरै आएको थियो मेरोमा कि, तर मैले नदिइनँ।
ए हजुर।
फेरि योपालि अलिकति कम्ती पनि फुल्यो नि त, कम्ती फुल्यो।
ए, कम्ती नै है। अहिले चाहिँ तपाईँको फुलिसकेको चाहिँ सेल गरिसक्नु भएको?
अब यो अब सबै फुलिसकेको, अब यो आउँदो पालि चाहिँ फुल्छ।
ए, फुलिसकेको है। हजुर। कसरी कट फ्लावरहरू बेच्नुभयो कि कसरी सबै उयो गर्छ?
कट फ्लावर चाहिँ हामीले 150 रुपियाँ गरेर दियौँ तपाईँलाई।
ए, कट फ्लावर पनि बेच्नुभयो है। अस्ति अलिक छिटो आएको भए चाहिँ हामी फुलेकोमा भेटाउँथ्यौँ है, पछाडि फेरि फुलेकोमा पनि भेट्नुपर्छ अवश्य पनि होइन।
भेट्नुहुन्थ्यो। हजुर
सुन्नुहोस् न नि, यो तपाईँले त अर्किडलाई अब मान्छेले अर्किड रोप्नुपर्छ, अर्किड मनपर्छ त भन्छ नि त, तर सबैलाई चाहिँ अब अर्किड रोप्ने ठिक तरिका चाहिँ याद हुँदैन। अनि यहाँनिर हेर्नु भने तपाईँले त यो मलहरू हालेर होइन, आराको भुसहरू भन्नुभयो, गोबरहरू हालेर कसरी गर्नुभएको रहेछ नि त। अर्किडलाई खासै गरी स्याहार्दा चाहिँ कस्तो कस्तो के के हालेर रोप्नु सकिन्छ, स्याहार्नु सकिन्छ?
तपाईँले गर्नुभयो भने नि खालि पत्ता मात्रै लानुहोस्, पत्ताले पनि हुँदो रहेछ।
हजुर हजुर, पत्ता मात्रै लाउनु। फेरि तपाईँले त उयो पनि लगाइराख्नु भएको छ त गोबरहरू पनि अन्त।
मैले त किनभने पोहोर पोहोर त्यसो गरेर पनि पोहोर परार साल पत्ता हालेर मल हालेर रोप्थेँ कि।
हजुर, तपाईँले चाहिँ फेरि गोबरहरू पनि लगाइराख्नु भएको छ, मलाई चाहिँ पत्ता मात्रै हाल्नु भन्नुहुँदैछ, किन होला त्यो चाहिँ?
होइन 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 पत्ता होइन होइन, यस्तो कि गोबर चाहिँ कस्तो भन्नुहुन्छ भने गोबर चाहिँ सुक्खा क्या, सुकाएर त्यहाँदेखि त्यसलाई चाहिँ पिसेर कुटेर मसिनो बनाएर चाहिँ पत्करमा फिटेर हान्दा चाहिँ लाउँदा चाहिँ हुन्छ पत्कर।
हजुर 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 हजुर। ए त्यसो गर्दा हुन्छ है।
मैले मेजरिङ गर्दा त्यहाँबाट यस आरा घुस चाहिँ जस्तो अब तपाईँले अब यो लाउनु भयो नि अहिले, त्यसलाई चाहिँ अलग्गै हेर्नु टोक भित्रबाट चाहिँ पहिला आरा घुस लाउनुहोस् कम्ती हो, त्यहाँदेखि त्यो जरा चाहिँ टक्कै त्यहाँ टोक्नुहोस् कि, त्यहाँबाट चाहिँ माथिबाट पत्कर माटो पत्कर हालेर चाहिँ
अघि उयो पनि भन्नुहुँदै थियो नि, आराको भुसहरू पनि भन्नुहुँदै थियो। हजुर हजुर। ए हजुर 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 हजुर। ए हजुर। कतिको जग्गामा त अब त्यो उयोहरू हुँदैन नि त, गाईहरू हुँदैन, गाईको मलहरू पाउँदैन होइन, बाख्रा पालेर बसेकोहरू पनि हुन्छ।
हजुर हजुर हुँदैन भाइ, हुँदैन हुँदैन, बाख्राको चाहिँ हाल्नु हुँदैन।
बाख्राको मलमा अर्किड हुन्छ? हुँदैन, ट्याक्कै हुँदैन है।
हजुर गाई हजुर
हुँदैन भनेपछि कमसेकम गाईको मल, सपोज गाईको मल पाएन अरे सहर बजारका मानिसहरूले, तर तपाईँकोबाट अर्किड लाने इच्छा गरे भने उहाँहरूले के के हालेर, के के मल हालेर चाहिँ रोप्नु सक्छ अर्किड?
त्यति नै हो, अब केही हो पत्कर मात्रै, मात्रै हाल्यो।
पत्कर मात्रै हाल्दा पनि भइहाल्यो है। गोबर पनि पायो भने झनै राम्रो।
होइन मैले अनुभव गरेँ, पत्कर मात्रै हाल्दा पनि राम्रो हुँदो रहेछ।
हजुर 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 हजुर।
तर एउटा अलिकति हामीले चाहिँ के भन्दाखेरि चाहिँ ऊ भाइले अघि सर भाइले भने जस्तो अलिकति यसलाई प्रोटिन पनि हुनु पऱ्यो नि त, पऱ्यो नि त हो।
हजुर हजुर। प्रोटिन पनि हुनुपऱ्यो। हजुर हजुर।
त्यो भनेर चाहिँ हामी गाईको मल
प्रोटिनको त्यो गाईको उयसले चाहिँ मल, यो गोबरहरूले चाहिँ प्रोटिनको काम गर्छ भनेपछि।
काम गर्छ, हजुर अलिक भिटामिनको काम
ए हजुर हजुर। अहिले चाहिँ भनेपछि हरेस खानु भएको छैन?
भएको छैन। हजुर
अब कति उमेरसम्म तपाईँ सक्छु यो अर्किडको उयो गर्नु भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब आफू मेरो जीवित होइन्जेलसम्म चाहिँ
जीवित हुन्जेल नै है, एकदमै।
लट्ठी टेक्दा पनि रोप्छु।
तपाईँलाई रस भिजिसक्यो पुरा है एकदम भनेपछि होइन।
हजुर हजुर हो, पहिलादेखि नै म त पहिलादेखि रोपेको नि,
हजुर हजुर हजुर। ए हजुर हजुर, एकदमै राम्रोसँगले गर्नुभएको रहेछ होइन।
त्यसरी गर्नुपर्छ भाइ।
भनेपछि तपाईँले बिक्रीहरू पनि गर्नुहुँदो रहेछ।
एक दिन आउँला नि भाइको घरमा है, आउला यसो भनेपछि
हजुर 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 हजुर। हुन्छ, यहाँ सरको, हाम्रो सुब्बा सरको घरमा आउँदा होइन निस्किनुहोस्, हाम्रो पनि त्यहाँनिर बाटोमै।
तपाईँले फुलहरूको लागि भन्नुभयो भने मलाई म दिइहाल्छु।
हजुर हुन्छ, कसैले भन्नुभयो भने म पनि, हामी पनि भनिदिनेछौँ है। यहाँ सर पनि हुनुहुन्छ है, सुब्बा सरकोमा आउँदा हाम्रोमा पनि यसो निस्किनुहोस् हो।
हजुर
हामी चाहिँ प्रायः अब सिजन प्लान्टतिर उयो गर्छु।
हजुर
अर्किड चाहिँ अब अघि भने नि ढिलो फुल्छ, हामीलाई चाहिँ फुलिहाल्ने चाहिन्छ नि त, मखमली सयपत्री। तर तपाईँहरू जस्ता मानिसहरू जति पनि हुनुहुन्छ यहाँ हाम्रो सुब्बा सरहरू, उहाँहरूबाट प्रेरणा पाएर चाहिँ एउटा दुइटा एउटा दुइटा चाहिँ होइन प्रेरणा दिने चाहिँ तपाईँहरू नै हुनुहुन्छ, रोप्दैछु नि त है।
हो हजुर
र तपाईँको यो नर्सरी यो कहाँनिर भन्नुभयो, चेलिमपुङ नाला गाउँमा है, अझै मौलिएर जाओस्, फैलिएर जाओस् है।
हजुर हजुर तपाईँहरूको आशीर्वाद लागोस्।
तपाईँहरू जस्ता मानिसहरू 70 वर्षको उमेरमा पनि, हजुर 70 वर्षको उमेरमा पनि जुन चाहिँ यो फुललाई माया गरेर है स्याहारिरहनु भएको छ, त्यो चाहिँ हाम्रो निम्ति ठुलो प्रेरणाको उयो बनेको छ होइन, विषय बनेको छ भन्दै हुन्छ।
हजुर।
अझै राम्रो भएर जाओस् तपाईँको। हवस्, धन्यवाद तपाईँले अलिकति टाइम दिनुभएकोमा।